नमस्कार साथीहरू, म ऋषि सापकोटा। शिक्षक लाईसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ है। शिक्षक लाईसेन्स प्रावि, निमावि र माध्यमिक तहको तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई मैले प्रत्येक बेलुका करिब 8 बजे एजुकेसन नोटिस आरएस यसै युट्युब च्यानलमा राख्दै आएको छु। हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला। यो फ्री क्लास है, तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र योभन्दा अगाडिका भिडियो हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला। साथीहरू, शिक्षक लाइसेन्समा म्याथबाट आइक्यूबाट प्रश्नहरू सोध्नेछ, तपाईँको प्रतिशतबाट प्रश्नहरू सोध्नेछ, त्यो मैले राखिसकेको छु। नाफा रोक्सानबाट प्रश्नहरू सोध्नेछ, त्यो मैले राखिसकेको छु। आज भिन्न र दशमलव राख्नेछु। प्रत्येक दिन यसै गरेर मैले सबै च्याप्टरहरू सक्नेछु। कृपया हाम्रो च्यानलमा जोडिनु होला, सेयर गर्न पर्दैन। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला सर्वप्रथम, र यो भिडियोलाई हौसलाको लागि एक लाइक गर्नको लागि नभुल्नुहोला है। सुरु गरौँ। म एकदमै सर्टकट तरिकाबाट सिकाउनेछु। मसँग नलेज भएका नलेजहरू तपाईँलाई एकदम सेयर गर्नेछु र मसँग मैले एकदमै सर्टकट तरिकाले एकदमै छिटो जुनसुकै हिसाबहरू एकदम छिटो तरिकाले गर्ने प्रयासमा छु। योभन्दा अगाडिका प्रश्नहरू हेर्नुहोला है, कस्तो लाग्छन्, त्यसपछि मलाई सुझाव र सल्लाह दिनुहोला। र मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी छ ऋषि सापकोटा, त्यसमा गएर फ्रेन्ड रिक्वेस्ट पठाएर हामी त्यसमा पनि तपाईँका समस्याहरू राख्न सक्नुहुन्छ। यसै युट्युब च्यानलमा पनि राख्न सक्नुहुन्छ। मेरो फेसबुक पेज छ, त्यसमा पनि राख्न सक्नुहुन्छ। जिमेल आइडी छ rishi9844sapkota@gmail.com, त्यसमा पनि राख्न सक्नुहुनेछ। तपाईँको सम्पूर्ण समस्याहरू म समाधान गर्ने प्रयासमा छु। तपाईँलाई हेल्प होस्, मलाई पनि अलिकति फाइदा हुन्छ। त्यस कारणले यो भिडियोलाई एक लाइक चाहिँ गर्न नभुल्नु होला है त। आज सुरु गरौँ। आज चाहिँ हामीले फ्र्याक्सन भिन्न र दशमलवको बारेमा पढ्न गइरहेका छौँ। अब तपाईँलाई सर्वप्रथम चाहिँ भिन्न र दशमलव पढ्दा सानो ठुलो भिन्न दशमलवहरू चिन्ह लगाउँछ है। एकदम सजिलो तरिकाले म सिकाइदिनेछु। मान्छेहरूले धेरै अप्ठ्यारो अप्ठ्यारो तरिकाले नै सिकाइदिनु भएको छ, म चाहिँ सजिलो तरिकाले सिकाउँछु। अब ल हेरौँ है त, प्रश्न नम्बर 1 हेरौँ है त। तल दिएको भिन्नहरू मध्ये सबैभन्दा ठुलो भिन्न र सानो भिन्न कुन हो भनेको छ। सबैभन्दा ठुलो भिन्न र सानो भिन्न कुन हो भनेर सोधेको छ है। यस्तै प्रश्नहरू आउन सक्छन्, एकदम सजिलो सोध्छ र तपाईँले धेरै अप्ठ्यारो आइक्यू क्वेसनहरू नगर्नु होला है, सोध्दैन, त्यस्तो सोध्दैन, ढुक्क हुनु, सजिलो सजिलो सोध्छ, ठिक्क ठिक्क सोध्छ। अर्को मितिहरू धेरै नघोक्नु होला, मितिहरू पनि धेरै आउँदैन। परिभाषा पनि धेरै नघोक्नु होला है, ठिक्क ठिक्क एकदम इम्पोर्टेन्ट मात्रै घोक्नु होला। र सरल प्रश्नहरू र व्यावहारिक प्रश्नहरू हुन्छन् नि, त्यस्ता प्रश्नहरू चाहिँ अलिक बढी जिम्मेवारी भएर घोक्नु होला, किनकि व्यावहारिक प्रश्नहरू सोध्छ है शिक्षकमा। मैले त्यो बुझिरहेको छु, नत्र मलाई पछि इक्जाम पछि मलाई सम्झिने दिनहरू पनि आउन सक्छन्। तल दिएका भिन्नहरू सब मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। यस्तो प्रश्न आउँदा बित्तिकै तपाईँले के गर्नु भने क ख ग घ लेख्नु, क ख ग घ है, क ख ग घ लेख्नुहोस्। क ख अप्सनबाट जाने हो, यो अप्सनबाट जाने हो। 4 का अपन 5, 4 का अपन 5, म अर्को कलर चेन्ज गर्छु। 4 का अपन 5 छ, एमा चाहिँ 5 का अपन 7 छ, यसमा चाहिँ 10 का अपन 11 छ, अर्कोमा छ 12 का अपन 13 है, 12 का अपन 13 यो छ। अब सबैभन्दा सानो भिन्न कुन हो भनेर तपाईँलाई छुट्याउनु पर्यो भने के गर्नु भने सर्वप्रथम क्रस गुणा गर्नुहोस् है। क्रस गुणा गर्नु, के गर्नुहोस्, क्रस गुणा गर्नु। 7 चौको 28 माथि लेख्नुहोस् 28, यता 5 पञ्चे 25 यता लेख्नुहोस्, अनि यस यिन दुइटा नि क्रस गुणा गर्नु है। 13 इन्टु 10 भनेको 130 है, 130। 11 इन्टु 12, 11 इन्टु 12 जान्नु भएन भने क्यालकुलेटर हान्न पनि सक्नुहुन्छ, तर इक्जाममा क्यालकुलेटर लगाउन पाइँदैन है। 11 इन्टु 12, 2 एकाने 2, 2 एकाने 2, 1 एकाने 1, 1 एकाने 132, 132। हामीलाई के सोधेको छ, ठुलो भिन्न सोधेको छ है। अब यिनीहरू दुईटामा ठुलो कुन आयो, 25 आयो कि यिन दुईटा हेर्ने है, यिन दुईटामा ठुलो कुन आयो? 25 आयो कि 28 आयो भन्नुहोस् त। ल भन्नु, कुन ठुलो आयो?
ल हेर्नुहोस् है साथी, म कपीमा गरिदिन्छु। यस्तो बेलामा ठुलो भिन्न चिन्नको लागि सर्वप्रथम तपाईँले के गर्नुहोस् भन्दा क ख ग घ लेख्नुहोस् है त। क ख ग घ लेख्नुहोस्। के गर्ने? क ख ग घ लेख्नुहोस्। कमा कति छ? 4 का अपन 5। खमा कति छ? 5 का अपन 7 छ। त्यसपछि गमा कति छ? गमा भनेको 10 का अपन 11 छ। अनि घमा कति छ? 12 का अपन 13 छ है। यस्तो छ। अब क्रस गुणा गर्नु एकदम फास्ट गर्नुपर्छ। 7 चौको 28, माथि तलबाट माथि गर्ने है। 5 5 25, दुईवटा सक्को, 13 इन्टु 10 भनेको 130, 11 इन्टु 12, 11 इन्टु 12, यो क्रस गुणा है। यो यताबाट यो गुणन गरेर यता लेख्यौँ, यताबाट यता गुणन गरेर उता लेख्छौँ है। अब 11 इन्टु 12 गरे गुणन गर्दा कति हुन्छ? 132। सबैभन्दा ठुलो कुन भयो? यताको 28 ठुलो भयो, यताको 32 ठुलो भयो। अब ठुलो ठुलो फेरि गुणन गर्नुहोस्, ठुला ठुला आएका जति गुणन गर्नुहोस् है। यता भनेको कति आयो? 4 का अपन 5 ठुलो आयो। यतापट्टि कति आयो? 12 का अपन 13 गुणन आयो। अब यिनीहरूले नै क्रस गुणन गर्नु। 13 चौको 4 त्यहाँ 12 को 2 हात लाग्यो 1, 4 1 4 52, 13 चौको 52, यता आयो 12 पञ्चे 60 हो। यताको ठुलो आयो कि यताको ठुलो आयो? यताको ठुलो आयो। त्यस कारणले कुन एन्सर भयो? घ एन्सर is correct answer. घ एन्सर is correct answer. फेरि म भनिदिन्छु, 5 का अपन 4 छ, ए 4 का अपन 5 छ, त्यसपछि 5 का अपन 7 छ, त्यसपछि 10 का अपन 11 छ, 12 का अपन 13 छ है। यस्तो छ भने 12 का अपन 13 छ है। यस्तो कन्डिसनमा के गर्ने? यो दुईटा क्रस गुणा गर्ने। 7 चौको 28, यता गुणन गरेर यता गयो, त्यही भएर उता लेख्यौँ। 5 पञ्चे 25 गुणन गरेर यता आयो, यता लेख्यौँ। यिनी दुईटाको 13 10 130 गुणन गरेर यता आयो नि त, त्यही भएर यता लेख्यौँ। 11 इन्टु 12 गुणन गरेर उता गयो भनेको कति भयो? 132 हैन। अब यिन दुईटाको ठुला ठुला हेर्ने, 25 ठुलो कि 28 ठुलो? यताको 28 ठुलो आयो, यताको 132 ठुलो। यो भन्दा है यिन दुईटा कम्पेयर गर्ने है। अब यताको भनेको 4 का अपन 5, 28 भनेको 4 का अपन 5 हो नि त हो। अब यताको कति आयो? 12 का अपन 13, 12 का अपन 13। यिनीहरूलाई पनि क्रस गुणा गर्ने। यिनीहरूलाई क्रस गुणा गर्दा कति? 13 चौको 52, 12 पञ्चे 60 हो। 13ले यता गुणन गरेर यता लेख्यौँ, यताले गुणन गरेर उता लेख्यौँ, भनेपछि कति आयो? 12 का अपन 13 भनेको यो सबैभन्दा ठुलो भिन्न रहेछ। अब हामी उत्तरमा हेर्छौँ, यो सबैभन्दा ठुलो भिन्न रहेछ है, यो सबैभन्दा ठुलो भिन्न रहेछ। एकको घ, एकको घ है, एकको घ, एकको घ, बुझ्नुभयो नि? के गर्ने रे? क्रस गुणा गर्ने, तिनीहरूलाई तल लेख्ने, त्यसपछि हामीले के गर्ने? क्रस गुणा गर्ने है। तिनीहरूलाई तल लेख्ने, त्यसपछि क्रस गुणा गर्ने। ल अब अर्को प्रश्न छ, तल दिएको मध्ये सबैभन्दा सानो भिन्न कुन हो? तल दिएका मध्ये सबैभन्दा सानो भिन्न कुन हो भनेको छ। सानो भिन्न है, के गर्ने? सानो भिन्न पत्ता लगाउने है, सानो भिन्न है, सानो भिन्न पत्ता लगाउने। ल अब हामी कमा के दिएको छ? क ख ग घ यस्तो गराउने। कपीमा रफ गर्न पाइन्छ मजासँग, उहाँ इक्जाममा पनि है, ढुक्क हुनुहोस्। क ख ग घ गरायौँ होइन। कमा कति छ? 4 का अपन 5, 4 का अपन 5। खमा कति छ? 5 का अपन 7। गमा कति छ? 10 का अपन 11। घमा कति छ? 12 का अपन 13 छ है। ऐकी छ, तर त्यसलाई सानो मात्रै सोचेको छ है, सानो मात्रै सोधेको छ, बुझ्नुभयो नि? त्यसलाई सानो मात्रै सोधेको छ। अब हेर्नुहोस् त, यसलाई पनि क्रस गुणा गर्ने, यसलाई पनि क्रस गुणा गर्ने है। अब यसको सानो र यसको सानो फेरि गुणन गर्ने हो। ऐ यसको ठुलो र यसको ठुलो गर्थ्यौँ, अब यसको सानो र यसको सानो फेरि गुणन गर्छौँ है। अब हेर्नुहोस् त, 7 चौको 28, 5 पञ्चे 25, कुन सानो रहेछ? यताको सानो रहेछ। 25 भन्दा त 28 भन्दा त 25 सानो छ नि त, होइन र? हो नि। अब हेर्नुहोस् त, यता हेर्नुहोस् त, अब यताको सानो पत्ता लगाउने है, क्रस गुणा गर्ने, क्रस गुणा यो र यो, यो र यो, यो र यो। 13 इन्टु 10 भनेको 130 हो कि हो नि है। 11 इन्टु 12 भनेको 132, 132 है। यो गुणन गर्नु होला, यताबाट गुणन गरेर यता लेख्छौँ, यताबाट गुणन गरेर यता लेख्छौँ है। अब कुन सानो भयो? यता यो सानो भयो, सानो यो भनेको 25 भनेको 7 का 5 का 5 7 होइन। यता कुन सानो भयो? यो सानो भयो, हो कि नै? हो नि। अब सानो सानो गुणन गरौँ, 5 का 5 7 क्रस गुणा 10 का 5 11, 10 का 5 11, बुझ्नुभयो नि त होइन र? सानो सानो के गर्यौँ? क्रस गुणा गऱ्यौँ है। सानो सानो के गर्यौँ? क्रस गुणा। अब यताबाट उता गुणन गर्ने, यताबाट क्रस गुणा गर्ने है। तलबाट यताबाट 11, 11 इन्टु 5 55, 7 इन्टु 10 70। सबैभन्दा सानो भिन्न कुन रहेछ? यो रहेछ। सबैभन्दा सानो भिन्न कुन रहेछ? 5 का 5 7 रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, बुझ्नुभयो कि नै बुझ्नु भएन? कमेन्ट गर्नुहोस् त। ल के गर्ने, के गर्ने? ल फेरि भनिदिन्छु म। 4 का 5 5 छ एउटा, 5 का 5 7 छ अर्को, 10 का 5 11 छ अर्को, 12 का 5 13 छ अर्को है। अब यसलाई के गर्ने? क्रस गुणा गर्ने, आधा छुट्याउने। 7 चौको 28 यता आयो, 5 5 5 25 यता आयो। जता गुणन गर्दा जता जान्छ उतै लेखिदिने। अब 13 इन्टु 10 भनेको 130 यता आयो, 11 इन्टु 12 भनेको कति आयो? 132 आयो। अब यसमा सानो सानो भिन्न खोजेपछि सानो सानो खोज्ने, यो ठुलो भयो, यो पनि ठुलो भयो, सानो कुन भयो? यो सानो भयो, यो सानो भयो। यो सानो भनेको 5 का अपन 7, यो सानो भनेको 5 का अपन 7, यताको सानो भनेको 10 का अपन 11। अब यिनीहरू दुईटालाई के गर्ने? क्रस गुणा गर्ने है। यिनीहरू दुईटालाई के गर्ने? क्रस गुणा गर्ने। 11 11 पञ्चे 55, 7 दशम 70। सबैभन्दा ठुलो कुन रहेछ? यो ठुलो भयो, यता पनि ठुलो भयो। सबैभन्दा सानो भिन्न कुन रहेछ? 5 का अपन 7 सबैभन्दा सानो भिन्न रहेछ है। 5 का अपन 7 सबैभन्दा सानो भिन्न रहेछ। बुझ्नुभयो नि है? कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस् त। साथीहरू प्रश्न नम्बर 3 हेर्नुहोस् त, एकदम सरल छ, सहज छ, ढुक्क हुनुहोस् है। प्रश्न नम्बर 3 है। प्रश्न 3मा के भनेको छ भने तल दिएका भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? ठुलो भिन्न चिन्ह है। ठुलो भिन्न के गर्ने? चिन्ने है त, ठुलो भिन्न चिन्ने है। मैले ठुलो भिन्न सानो भिन्न चिन्नको लागि के गर्ने सुरुमा भन्दा क ख लेखिहाल्ने, क ख ग र घ लेखिहाल्ने। त्यसपछि हामीले के गर्ने? क को मान कति छ? कमा कति छ? 35 का अपन 7, 35 का अपन 7। खमा कति छ? 35 का अपन 4। गमा कति छ? सरी, प्रश्न नम्बर 3 को है। प्रश्न नम्बर 3 को 40 का अपन 7 छ है। कमा 40 का अपन 7, 3 को गरिदिन्छु ल। 35 का अपन 4, 35 का अपन 4, अर्को 54 का अपन 8 छ, अर्को 72 का अपन 7 छ है। यति लेखिसकेपछि के गर्ने? क्रस गुणा गर्ने। के गर्ने? क्रस गुणा गर्ने। यिनी दुईटा दुईटा क्रस गुणा गर्ने है। क्रस गुणा गर्ने। पहिला यसो गरौँ, 4 0 को 0, 4 चौको 16, अब 7 पञ्चे 35 को 5, हात लाउ 3, 7 21, 22 23 24, 245। त्यसपछि ठुलो चिन्ने हो कि सानो चिन्ने हामीले गुणन गरिसकेपछि पत्ता लगाए पनि हुन्छ। अब हामी 8 दुना 16 को 6, 16 को 6, हात लाउ 1, 7 8 56 हो, 57 है। अनि 7 चौको 28 को 8, हात लाऊ, यसले 7ले 54लाई गुणन गरेको है, 8ले 72लाई गुणन गरेको है। 8 दुना 16 को 6, हात लाउ 1, 8 8 7, 7 8 56 हो, 56 5 1 57, यो हात थियो नि 57। अब यता 7 चौको 28 को 8, हात लाउ 2, 7 5 35, 36 37, 37। अब हामीलाई के भने माथि सबैभन्दा ठुलो भिन्न पत्ता लगाउने भनेको छ। ठुलो, अब यताको ठुलो र उताको ठुलो, यताको ठुलो यो भयो, यताको ठुलो यो भयो, ठुलो ठुलो एकातिर ल्याउने, यताको ठुलो यो भयो होइन। ठुलो ठुलो 35 का अपन 4, यताको ठुलो कुन हो? 72 का अपन 7। अब ठुलो ठुलो क्रस गुणा गर्ने, ठुलो ठुलो क्रस गुणा गर्ने है। 7 5 35 को 5, हात लाउ 3, 7 3 21, 22 23 24, अनि 4ले 72लाई गुणन गर्ने, 4 दुना 8, 4 7 चौको 28। ल हेर्नुहोस् त कुन ठुलो भयो? सबैभन्दा ठुलो कुन भयो? यो भयो, 288 ठुलो भयो कि भएन? भयो। यिनीहरू दुईटाको पछिको यमा पछिकोसँग तुलना गर्ने होइन, यिनीहरू दुईटा तुलना गर्ने है फेरि है। हस् ल, 72 का अपन 7 ठुलो है त। अब यसको उत्तरमा हेरौँ त, 3को ग है, 3को ग, 3को ग, 72 का अपन 7 है एन्सर। बुझ्नुभयो नि? 3को एन्सर कुन हो? 72 का अपन, 3को एन्सर कुन हो? 72 का अपन 7, 72 का अपन 7 है। बुझ्नुभयो नि है? ल ठिक छ। अब म चारौँ प्रश्नको उत्तर गरिदिन्छु। चारौँ प्रश्नको उत्तर है, चारौँ प्रश्नको उत्तर। ल कस्तो लागिरह कृपया कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह र प्रतिक्रियाले नै हामीलाई सहजता हुनेछ। साथीहरू प्रश्न नम्बर 3 को भइसक्यो। अब चारौँमा जान्छौँ हामी। प्रश्न नम्बर 4, तल दिएका भिन्नहरूमध्ये सबैभन्दा सानो भिन्न कुन हो पत्ता लगाउनुहोस् भनेको छ है त। सानो भिन्न पत्ता लगाउने त, अब सानो भिन्न पत्ता लगाउने है। अब हामीले सानो भिन्न पत्ता लगाउनको लागि मैले अगाडि चाहिँ गर्दै जस्तो गर्ने, क ख ग घ लेख्ने, क ख ग घ लेख्ने। के के दिएको छ हेर्नुहोस् त यसको। कमा 35 का अपन 7, कमा के दिएको 35 का अपन 7 है, 35 का अपन 7। खमा कति दिएको छ? 34, ए 35 का अपन, 35 का अपन 4 दिएको छ। अब गमा कति दिएको छ? 34 का अपन 8 दिएको छ। घमा कति दिएको छ? 72 का अपन 7 दिएको छ है। अब यसलाई क्रस गुणा गर्ने, मैले भनेको जस्तै 5 चौको 20 को 0, यो 4ले 35लाई यस्तो गुणन गर्ने है, पहिला यस्तो गुणन गर्ने अनि यस्तो गुणन, जता गुणन गर्ने उतै राखिदिने है। 5 चौको 20 को 0 हात लाऊ 2, 4 3 12 13 14, 140 यता भयो है। 35 र 4 गुणन गरेको है। अब 35 र 7 हेरौँ त, 35 र 7 गुणन 7 पञ्चे 35 को 5 हात लाऊ 3, 7 3 21 22 23 24, 245, 245, 245। अब यताको गुणन गरौँ, 8 दुना 16 को 6 हात लाऊ 1, 7 8 56 हो, 56 1 57 है, 57। अब फेरि 34 र 6 गुणन गर्ने है, 34 र 6 गुणन गर्ने है। अब 34 र 6 गुणन गर्ने, 34 र 6 गुणन गरौँ, 6 चौको 24 को 4 हात लाऊ 2, 6 3 18 19 20, 7 हो नि त्यो त, 7 हो नि त, 6 भनेको छु त्यो इङ्ग्लिस नेपाली गर्दा है। 7 चौको 28 को 8, 28 को 8, 7 चौको 28 को 8, 28 को 8, 18 2, 7 3 21 22 23, 7 चौको 28 को 8 हात लाऊ 2, 7 3 21 22 23, 23। अब हेर्नुहोस् त सबैभन्दा सानो भिन्न भनेको छ, यताको सानो र उताको सानो मिलाउने। यताको सानो भनेको कुन छ? 245 ठुलो, 140 सानो हैन, 140 7 35 का अपन 7, 35 का अपन 7, 35मा यो सानो भयो है, माथि लेखिदिन्छु, अर्को कलरले लेखिदिन्छु बरु हैन। यो सानो भयो है, यो सानो भयो यताको। अब उताको हेर्नुहोस् त, 576 भन्दा 238 सानो भनेपछि यो सानो भयो कि भएन? भयो है। क र ग सानो सानो क र ग, अब सानो सानो गुणन गरिदिने, क र 35 का अपन, 35 का अपन 7 गुणन 34 का अपन 8, यो गुणन गर्ने है त, यो गुणन गर्ने, बुझ्नुभयो नि? सानो सानो गुणन गऱ्यौँ। अब 8 8 पञ्चे 40 को 8ले यसलाई गुणन गरौँ 35लाई, 8 पञ्चे 40 को 0 हात लाऊ 4, 8 3 24 25 26 27 28, 28 280 हैन। अब यताको हेरौँ त, 7 चौको 28, 7ले 4लाई गुणन गरेर 7 चौको 28 को 8 हात लाऊ 2, 7 3 21 22 23, 238 भनेको सबैभन्दा सानो कुन रहेछ? ल हेर्नुहोस् त, 280 ठुलो कि 238? 238 सानो हो नि त, सानो भने नि त हामीलाई ठुलो ओसी भयो सानो, त्यही भएर ख एन्सर is correct answer है, ख एन्सर is correct answer है, ख एन्सर is correct answer. A sorry, 34 का अपन 8, 34 का अपन 8 हेर्नु त, यो सानो भयो नि त, त्यही भएर ग एन्सर is correct है, ग एन्सर is correct. बुझ्नुभयो नि? 34 का अपन 8, 34 का अपन छ नि यहाँ, त्यही भएर ग एन्सर is correct. ल हेर्नुहोस् त उत्तरमा ल्याएर है, बरु 4 को ग, 4 को ग है, 4 को ग है, 4 को ग। बुझ्नुभयो नि त होइन र? के गर्ने रे, म कपीमा पनि सिकाइदिन सक्छु। ल हेर्नु त, सर्वप्रथम के गर्ने भने, सर्वप्रथम 4 नम्बरको प्रश्न है, सानो भिन्न पत्ता लगाउने है। के अरे सानो भिन्न है, सानो भिन्न है, सानो भिन्न, सानो भिन्न पत्ता लगाउनको लागि सुरुमा क ख ग घ लेख्ने, क ख ग घ लेख्ने, अनि कमा कति छ 35 का अपन 7 छ नि त है, 35 का अपन 7, खमा 35 का अपन 4, गमा 34 का अपन 8, घमा 72 का अपन 7 छ। अब क्रस गुणा गर्ने, यसरी क्रस गुणा गर्ने है। सानो भन्यो भने सानो सानो छनौट गर्ने, ठुलो भन्यो ठुलो ठुलो छनौट गर्ने है। अब 5ले 4लाई गुणा गर्ने, 5 चौको 20 को 0 हात लाओ 2, 4 3 12, 13 14, 140 भयो। 7 5 35 को 5 हात लाओ 3, 7 3 21, 22 3 24, 245 भयो। अब 7ले 34लाई तलदेखि गुणन गर्दा यता राख्ने, उता गुणन गरेर उता राख्ने है। 7ले 4लाई 7 चौको 28 को 8 हात लाओ 2, 7 3 21, 22 23, अब 8ले 72लाई 8 दुना 8 दुना 16 को 6 हात लाओ 1, 7 8 56, 1 ऐको 57। अब सानो भनेको छ, त्यही भएर सानो सानो खोज्ने। यताको सानो यो भयो, यताको सानो यो भयो, यताको सानो यो भयो, उताको सानो त्यो भयो है। सानो भनेको यताको 140 भयो, उता 140 भनेको कति 35 का अपन 7। अब सानो सानो 35 का अपन 7 इन्टु अर्को क्रस गुणा कुन, यताको सानो, यताको सानो भनेको 238 भनेको कुन हो, 34 का अपन 8, 34 का अपन 8। ल हेर्नु, अब यसलाई गुणन गर्ने, यताको सानो र उताको सानो गुणन गर्ने है त। अब 8 पञ्चे 40 को 0 हात लगाऊ 4, 8 3 8 3 24, 25 26 यता 28, 280 भयो। 7 चौको 28 को 8 हात लगाऊ, 7 चौको 28 को 8, यसले यता गुणन गरे 7 चौको 28 को 8 हात लगाऊ 2, 7 3 21, 22 23, 23। कुन सानो भयो, यो सानो भयो कि यो सानो? 34 का अपन 8, 34 का अपन 8। ल हेर्नुहोस् त, 34 का अपन 8 भनेको कतिमा छ? गमा छ है। 34 का अपन 8 भनेको कतिमा छ? गमा छ। बुझ्नुभयो नि? 34 का अपन 7 भनेको कतिमा छ? गमा छ। त्यस कारणले ग एन्सर is correct answer है, ग एन्सर is correct answer. सानो ठुलो भिन्न अब जस्तो प्रश्नहरू आउँदा पनि तपाईँले यो बिगार्नु भएन है। यो बिगार्नु भयो भने त तपाईँलाई घाटा लाग्छ नि त, फेरि 2 नम्बर हो नि त, एउटा मिलाएबाट 2 नम्बर हुन्छ है। अब हेरौँ हामी कति नम्बरमा आयो रे, 5 नम्बरमा है त। आनन्दले गर्ने हो, बालै फरेर होइन र। ल पाँचौँ नम्बरमा 2/10लाई दशमलवमा लैजाँदा कति हुन्छ? यसलाई म बोर्डमा गरिदिन्छु। ल हेर्नु त, 2/10लाई यस्तै साना साना क्वेसन आउँछन् है, तपाईँलाई ठुला क्वेसन आउनु ढुक्क आउनु, लाइसेन्समा ठुला क्वेसन आउँदै आउनुहुन्न, किनभने अप्ठ्यारो क्वेसन आउँदै आउनुहुन्न, त्यही भएर ढुक्क भएर गर्नुहोस्। अब लाई दशमलवमा लग्ने, दशमलवमा लग्दा अब 2ले 10लाई भाग जान्छ कि जान्न विचार गर्ने। कता ठुलो छ? तलपट्टि ठुलो माथि सानो, भाग जान्छ जान्न, जान्न भने 0 र दशमलव लेखिहाल्ने है, जान्न भने 0 र दशमलव लेखिहाल्ने। दशमलव लेखेपछि यो दशमलव मैले लेखेको छु नि त, यहाँ 0 यतापट्टि दशमलव छ नि त, त्यो दशमलव लेखिसकेपछि एउटा 0 दिने, एउटा 0 दिने, एउटा 0 दिने भनेको कति भयो? त्यो 20 भयो। 20 भनेको 10ले 20लाई भाग गर्ने, 10 एकाने 10, 10 दुना 20, 0.2 is correct answer, 0.2 is correct answer है। 5को ग, 5को ग है, यसरी 5को ग म हेरौँ त, 5को ग एन्सर is correct answer, 5को ग एन्सर is correct answer. ल फेरि भनिदिन्छु म। ल हेर्नुहोस् त, 5को ग कसरी भने 2 माथि छ। म साना अब धेरैले जान्नुभएको छ, तर धेरै साथीहरू चाहिँ अब अरू अरू बेसको पनि हुनुहुन्छ, म्याथ बाहेक अरू बेसको पनि हुनुहुन्छ, त्यही भएर नजान्न सक्नुहुन्छ, म सिकाइदिन्छु। 2 का पनि 10 छ। अब कसो गर्ने, 2 ठुलो कि 10? 10 ठुलो।
10 तलपट्टि ठुलो भने एउटा 0 र दशमलव दिइहाल्ने, तल ठुलो भयो भने एउटा 0 र दशमलव दिइहाल्ने, त्यो दशमलव तल दिइसकेपछि माथि एउटा 0 थपिदिने, आफूले थपिदिने, केही बिग्रिन्न है त। अब 10ले 20लाई भाग गर्दै गर्दै जाने, 10 दुना 20, 0.2 एन्सर आयो है। बुझ्नुभयो नि त है, एकदम सजिलो छ। ल अब 4 भागा 100लाई दशमलवमा लैजाँदा कति हुन्छ? 4 का अपन 100, 4 का अपन 100लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ। 6 नम्बरको हेर्नुहोस् त, 6 नम्बरको हेर्नुहोस् त, 4 का अपन 100लाई दशमलवमा लैजाँदा कति हुन्छ? 4 का अपन 100 छ है। अब हेर्नुहोस् कता ठुलो छ, तल ठुलो छ कि छैन? छ नि त, होइन र? तल ठुलो छ नि त, छ कि छैन? छ नि त। तल 100 छ, माथि 4 छ, कुन ठुलो भयो? तल ठुलो भयो। यसको मतलब 0 र दशमलव दिइहाल्ने, 0 र दशमलव दिइहाल्ने, 0 र दशमलव दिइहालेँ मैले है। 0 तल दशमलव दिँदा बित्तिकै माथि एउटा 0 थपिहाल्ने, माथि एउटा 0 थपिहाल्ने, थप्यौँ नि त, थपेनहरू थप्यौँ नि त है। अब हेर्नुहोस् त, अब फेरि 40 ठुलो कि 100 ठुलो, 40 ठुलो कि 100 ठुलो भन्नुहोस् त। तल 100 छ, माथि 40, 100 पनि 100 ठुलो भयो नि त अझै है। अझै ठुलो भयो भने एउटा यता शून्य दिने, एउटा माथि शून्य उता माथि दिने है त, एउटा तल शून्य दिने, एउटा माथि दिने। अब त 100ले 400लाई जान्छ, 100 एकाने 100, 100 चौको 400, 0.04, 0.04 भनेको कतिमा छ? ख एन्सर is correct answer है, ख एन्सर is correct answer, ख एन्सर is correct answer, 6को ख है। 6को एन्सर कति छ? ख एन्सर is correct answer, 6को ख एन्सर is correct answer है। बुझ्नुभयो नि त, एकदम सरल तरिकाले सिकाएको छु, खै कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सुझाव दिनु होला, म पनि कुनै विशेषज्ञ होइन है। 4 का अपन 100 छ, 100 ठुलो कि 4? 100 ठुलो, त्यही भएर 0 र दशमलव दिइहाल्यौँ, दशमलव यहाँ एउटा दशमलव दिँदा बित्तिकै एउटा शून्य थपिहाल्यौँ। अब पनि 100 ठुलो, त्यही भएर यता नि 0, यता नि 0, अब 100ले 4लाई जान्छ, त्यही भएर 0.4 एन्सर is correct answer है त। अब 7को तपाईँले गर्ने पालो है त, तपाईँले गर्ने पालो 7को 5 का अपन 1000, 100 थियो अनि अहिले 1000 छ है। फेरि 5 का अपन 1000लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ, त्यो तपाईँले गरेर एन्सर कमेन्ट बक्समा राख्नुहोस्। कमेन्ट बक्समा मिल्छ मिल्दैन म तपाईँलाई एन्सर रिप्लाई दिनेछु, त्यसपछि हामी अन्य भिडियो गरौँला है त। हस्, अब हामी आठौँ प्रश्नमा छौँ। अब हामी आठौँ प्रश्नमा छौँ। अब हामी कतिमा छौँ? आठौँ प्रश्नमा छौँ। ल हेर्नुहोस् त, 3 का अपन 9लाई दशमलवमा लैजाने, 3 का अपन दशमलवमा लैजाने है त, 3 का अपन 9लाई दशमलवमा लैजाने, 3 का अपन 9लाई दशमलवमा लैजाने, 3 का अपन 9लाई दशमलव लैजाने। ल हेर्नुहोस् त, कुन ठुलो छ अरे? तल्लो ठुलो छ। तल्लो ठुलो हुँदा बित्तिकै 0 र दशमलव दिइहाल्ने, मेरो मुख्य कामै यही हो, 0 दशमलव दिइहाल्ने है। कुन ठुलो छ? तल्लो ठुलो छ नि त, 0 दशमलव दिइहाल्यौँ होइन र, हो नि त। अब हेर्नुहोस् त, यसमा दशमलव दिँदा माथि 0 थप्ने भन्ने त मैले बानी पारिसकेको छु तपाईँलाई, हो कि नै? हो नि त, होइन र। अब सुन्नुहोस् त, अब 9ले 9 ठुलो कि 30? 30 ठुलो भइसक्यो। अब 9ले 30सम्म जाने, 9 त्यहाँ 27, 9 त्यहाँ 27, 28 29 30 कति रह्यो? 3 रह्यो। 3लाई फेरि शून्य थपिदिनु, कति भयो? 30, फेरि 3, फेरि कति रह्यो? 27, 9 त्यहाँ 27, 28 29 30, 3 रह्यो, फेरि 30 भनेको एउटा 0 थपिदिनु, फेरि 3 3 3 3 3 3 3 3 3 आउँछ है। 0.333 भनेको ग एन्सर। यो अलि तपाईँलाई अप्ठ्यारो लाग्ला, सुन्नुहोस् त, 3 का अपन 9 छ, 9 ठुलो कि 3? 3 ठुलो कि 9? 9 ठुलो छ, तल ठुलो भयो भने 0 र दशमलव दिइहाल्नुहोस् है, 0 दशमलव दिइहाल्नुहोस्। 0 र दशमलव दिइसक्नु भयो भने एउटा शून्य दशमलव दिए बित्तिकै माथि शून्य थपिदिनुहोस्। अब त माथिको ठुलो भयो, भाग जान्छ, भाग जान्छ भने भाग जाउनु लगाउनु त, अनि के भयो? 9 तिया 9 तिया 27, 27 कति रह्यो? 3 रह्यो, 28 29 30 कति रह्यो? 3 रह्यो। अब दशमलव दिने होइन, एउटा 0 आफै थपिदिने हो। अब दशमलव दिने, शून्य थप्ने होइन, यता शून्य थप्नु पर्दैन है, फेरि यता थप्नु होला, छुने थप्ने न। अब 9ले 30लाई भाग गर्नुहोस्, 9 तिया 27, फेरि 3 रह्यो, फेरि 3 रहन्छ, फेरि 3.0.33333 आइराखेको हुन्छ। त्यस कारणले हामीलाई सही एन्सर कुन हो? ग है, सही एन्सर कुन हो? ग। साथीहरू प्रश्न नम्बर 4 मा जाउँ। अब धेरै अप्ठ्यारो चाहिँ मलाई लागिरहेको छैन। तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्, मजा आइरहेछ कि नै। यस्तै हो, म खासै त्यस्तो क्यापेबल मान्छे पनि होइन जस्तो लाग्छ मलाई, त्यही पनि केही नलेजहरू सेयर गर्दैछु। प्रश्न नम्बर 9 को हेरौँ है त। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 हेर्नुहोस् त। प्रश्न नम्बर 9 के छ भने 4 का पन 25, 4 का पन 25, 4 का पन के छ 25 छ, 4 का पन के छ 25 छ। अब कुन ठुलो, कुन ठुलो? 25 ठुलो। 25 ठुलो हुँदा बित्तिकै 0 र दशमलव दिइहाल्ने है भनिरहेको छु त मैले होइन। दशमलव दिँदा बित्तिकै शून्य थप्ने भनिरहेको छु त, भनिरहेको छैन र भनिरहेको छु। अब कुन ठुलो रह्यो? 40 ठुलो। अब त भाग जान्छ, 25 जाने 25 दुना 50, 50 भन्दा माथि जान त भएन, 25 40 भन्दा माथि जान त भएन, 25 एक आने 25, 25 एक आने 25, 25देखि 40 घटाउनुहोस्। अब 40 माइनस 25 घटाउनुहोस् त कति आउँछ भनेपछि 10 5 1 15 हो, 15 आयो। अब 15लाई 15 बच्यो नि, 15 बच्यो नि, 15मा एउटा चाहिँ शून्य थपिदिनु, आफै थपिदिने, पछिबाट आफै थपिदिने है। 15 भनेको 150 भयो। अब 25 एकाने 25, 25 दुना 50, 25 तिया 75, 25 चौको 100, 25 पञ्चे 125, 25 छका 150, 25 छका 150, 6 1 0.1 छ। बुझ्नुभयो कि बुझ्दैन? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला है त। सजिलो है, यसलाई धेरै टाइम नलगाउँ। ख 9को ख एन्सर is correct answer है त। 9को ख एन्सर is correct answer, 9को ख एन्सर is correct answer है। हस्, thank you. अब हामी साथीहरू प्रश्न नम्बर 10 हेरौँ। 2 का आपन 5ले प्रतिशतमा लैजाँदा 2 का आपन सरी 2 का आपन 5लाई केमा लग्ने? प्रतिशत। प्रतिशत भनेको 100 हो किन? प्रतिशत भनेको 100 हो किन? 100ले गुणन गरिदिनुहोस् त बाल, हामीलाई बाल। 5 दुना 10, 0 रह्यो 20 भयो, 20 इन्टु 2 भनेको 40। सजिलो छ यार। के गर्ने? 2 का आपन 5 छ, यसलाई केमा लग्ने? प्रतिशत भनेको 100ले गुणन गरिदिने। 2ले 2 बिसम 5 20 पञ्चे 100, 20 आयो, 20 र 2 गुणन गर्दा 40, 40% है, 40%, 40%। के गर्ने रे? 2 का आपन 5 इन्टु 100 गरिदिनुहोस्, अरू केही गर्नु परेन। तलको पनि त्यही हो। 3 का आपन 4लाई प्रतिशतमा लैजाँदा के गर्ने? यो ल कति एन्सर आउँछ ल कमेन्ट गर्नुहोस् त। 11को पनि 3 का आपन 4 इन्टु 100 है, अनि कति एन्सर आउँछ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् ल फटाफट। अब हामी 12औँमा जान्छौँ। 1 का आपन 4लाई प्रतिशतमा लैजा, 1 का आपन 20, 1 का आपन 20लाई प्रतिशतमा लैजाँदै त 1 का आपन 20लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 1 का आपन 4, 1 का आपन 20 इन्टु 100, 20 पञ्चे 100, 5% हो। हो, एकदम सही हो। 1 का आपन 20 इन्टु 100 हुन्छ। अब त्यो क्यालकुलेसन गर्न मैले सिकाइनँ। 13को 6 अपन 25लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 6 का अपन 25 इन्टु 100 होइन, 15%लाई भिन्नमा लैजाँदा एकदम इम्पोर्टेन्ट छ, त्यो एकदम इम्पोर्टेन्ट है। अब माथिको त सिकाउनु पर्दैन, मलाई थाहा छ, हजुर सबै क्यापेबल भइसक्नु भएको छ। 15को हेर्नु त, ए 14को सरी, 15%लाई भिन्नमा लैजाने। भिन्न भनेको 3 का अपन 4, 6 का अपन 10, यस्तो छ नि, यस्तोलाई भिन्न भन्छ, तपाईँलाई थाहा छ। अब 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ? 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ? 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अब हेर्नुहोस् त, 15%लाई भिन्नमा लग्ने हो, प्रतिशत भनेको कति हो? 100। अब 5ले काट्नुहोस्, 5 कान 5, 5 दुना 10, 5 तिया 15। अब 5ले 10लाई मात्रै गर्नु, 5 दुना 10, आएको शून्य त्यहीँ थियो, हो कि होइन? हो। 3 का अपन 20, 3 का अपन 20, 14को घ एन्सर, 14को घ एन्सर होइन, हो नि त। हेर्नुहोस् त के गर्ने अरे, 15%लाई केमा लग्ने हो? भिन्नमा। प्रतिशत भनेको त्यही, प्रतिशत भनेको 100 हो नि त, यहीँ दिएको नि त्यहाँनिर हो। अब यसलाई सानो बनाउने के, सानो बनाउनको लागि कुनै एउटा अङ्कले भाग खुवाउने के, 15 कान 15, 15 दुना 10, 15ले 100लाई खान्छ भने 1 अपन कति आउँछ, कति खान्छ त्यति हुन्छ। तर 15ले त खान्न, 5ले खुवाउने, 5 कान 5, 5 तिया 15।
अब 100लाई 5 लेखाउने, 5 20 पञ्चे 100, 20 5 20 100 भनेको 3 कापन 20 करेक्ट एन्सर है त। अब 16लाई गराउनु, 16को कति आउँछ तपाईँले कमेन्ट गर्नु, 16 कापन 100। ल यसरी जान्नु भएन, अब एकदम तल अप्ठ्यारो लाग्छ काट्न भनेपछि यसको 16को आधा गराउनु कति हुन्छ 8, 100को आधा कति हुन्छ 50 होइन, 8को आधा कति हुन्छ 4, 25 50को आधा कति हुन्छ 25। अब यही एन्सर छ भने यही एन्सर लगाउन सकिन्छ भनेपछि 4 कापन 25 भनेको ग एन्सरमा छ कि छैन, छ हो कि के गर्ने रे 16 कापन 100 आधा गराइदिनु, 16 भनेको 8 कापन 50, यसलाई फेरि आधा गराउनु 4 कापन 25, यसलाई त केही जान्न भने 4 कापन 25 त्यहीँ छ, यही एन्सर is correct answer है। धेरै तरिका हुन्छन् हेर्न आत्तिनु न। 16को 35लाई भिन्नमा लैजाँदा कति हुन्छ, 35%लाई भिन्नमा लैजाँदा 35 कापन 100। अब 5ले काट्नुहोस्, 5 काट्नु 5 5 5 5 20 5 5 5 7 35, 20लाई 5 20 100, 7 कापन 20 छ, 7 कापन 20 करेक्ट एन्सर। धेरै सिकाउनु परेन। 16को क। अब हामी दशमलवमा जान्छौँ है त। 1 नम्बरको बोर त लागेन नि, बोर लाग्यो भने भोलि पढाउँला।
साथीहरू यो अलिकति इम्पोर्टेन्ट पनि छ, एकदम ध्यान दिनु होला है त, एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई यो। हेर्दा एकदम सजिलो जस्तो छ तर हामीले अलिकति मेसअप पाइँदैन कि होइन। म नि तपाईँको स्टेजमा त्यही थिएँ, अहिले पनि त्यस्तै छु छन त। 0.25लाई भिन्नमा लैजाने, भिन्न भनेको 3 का अपन 4 यस्तो खाले हुन्छ नि, यस्तो भिन्न भन्छ होइन। दशमलव भनेको 0.25 भनेको त्यो दशमलवलाई भिन्नमा लैजाने भन्न खोजेको। अब हेर्नुहोस् त, म तपाईँलाई एउटा त्यो सिकाउन एक नम्बरको सिकाउनुभन्दा पहिला अर्को सिकाउँछु है। 25 आपन 100, 25 आपन 100 भनेको दशमलवमा कति हुन्छ हेर्नुहोस् त। 25 ल हेर्नु त, 25ले 100ले 25लाई भाग जान्छ जान्न, 0 थप्यौँ, 0 र दशमलव दियौँ, हामीले अगाडि सिकेको, एउटा शून्य थप्यौँ। अब 100ले 250 जान्छ कि जान्न, जान्छ नि त है, जान्छ नि त, जान्न र 100 दुना 200। अब कति रह्यो 500, अब कति रह्यो 50 रह्यो, 50, 50मा एउटा शून्य थप 500, 500लाई 2ले खाने 2.5, 2.5। यो बुझ्नु भएन, फेरि भनिदिन्छु है त। के गर्यो भने 25 का अपन 100, यसलाई दशमलवमा लगाउँ नि त है, पहिला सुरु पहिला दशमलवमा लगाउँ सिकाउँ नि त। 25 र 100मा कुन ठुलो छ, 100 ठुलो छ, त्यही भएर हामीले 0 थप्यौँ, त्यही भएर हामीले के गर्यौँ 0 दियौँ, 0 दियौँ, दशमलव दियौँ। दशमलव दिइसकेपछि के गर्ने रे, एउटा 0 माथि थपिदिने है। अब 100ले 250लाई भाग गर्नुहोस् त, 100 कान 100, 100 दुना 200। अब कति रह्यो 50, 50 रह्यो। 50 रहेपछि दशमलव दिइसकेपछि अब 0 थप्दै जति थप्दै गुणन गर्न पाइन्छ। 500 भयो, 500लाई फेरि 100ले 100 पञ्चे 500, 100 पञ्चे 500। 0.25 लेख्ने ठाउँमा 0.25 लेख्ने ठाउँमा 25 का अपन 100, यो 0.2 योबाट आएको हो नि त, त्यो 25 का अपन 100 लेख्न पाइयो, पाइयो नि त होइन। 2 25 का अपन 100 कसरी भयो भनेर मैले बुझाइदिएछु है। फेरि 25 का अपन 100 यसको है, यो कसरी भयो अरे यो बुझ्नुभयो नि। अब दशमलवलाई 25 एकाने 25, 25 चौको 100, 1 का अपन 4 is correct answer, 1 का अपन 4 is correct answer, 1 का अपन 4 is correct answer. बुझ्नुभयो नि, 1 का अपन 4 is correct answer, 1 का अपन 1 को ख, 1 का अपन 4 is correct answer. बुझ्नु भएन भने फेरि भनिदिन्छु। अब 0.25 है, यसलाई अब हामी 25 का अपन 100 गरौँ, फेरि गर्छु 25 का अपन 100, 25 का अपन 100, 25 ठुलो कि 100? 100 ठुलो नि त, 100 ठुलो, तल ठुलो भयो भने 0 दिने र एउटा दशमलव लेखिहाल्ने भनेर मैले 50 चोटि सिकाएँ। अब 100ले यता दशमलव दिँदा बित्तिकै एउटा 0 थप्ने भन्ने सिकाएको छु। 100ले 250लाई भाग गर्नुहोस्, 100 कान्छ 100 दुना 200, कति रह्यो 50, 50 रह्यो। 50 दशमलव पछि यता आइसकेपछि 0 थपिदिन पाइयो, 500, 500लाई 100ले गुणन गर्दा कति आयो 25 होइन, यति आइसक्यो। अब हेर्नुहोस् है, 25 का अपन 100, 25 का अपन 100, 25 का अपन 100 भनेको कति आइछ 0.25 आइछ कि छ हो। 0.25 को ठाउँमा हामीले 25 का अपन 100 लेख्न पाइयो कि पाइएन? 25 का अपन
100 पाइयो। अब 25 का अपन 100 लेख्यौँ भने 25 एकाने 25, 25 चौको 100 भनेर भिन्नमा लग्दा कति हुने रहेछ? 51 4 हुँदो रहेछ। अब तपाईँको दुईको गर्ने पालो तपाईँको 0.2 छ है, 0.2 छ। तर यसलाई चाहिँ अर्को तरिकाले सिकाइदिनु पर्छ भने म अर्को तरिकाले सिकाइदिन्छु। के गर्ने भने माथि 2 मात्रै लेख्ने, माथि यता कति छ माथिको सिकाइदिन्छु पहिला। माथि कति छ? 25 मात्रै लेख्नुहोस्, 25 मात्रै लेख्नुहोस्। मन्त्री कति छ? मन्त्री कति लेख्ने? 1 लेखिहाल्ने। त्यसपछि दशमलव पछि यता अङ्क कतिवटा छन्? दुईवटा, 0 0, यो भनेको त्यति हो। अब यसको हेर्ने, माथि कति लेख्ने? 2 लेखिहाल्ने। दशमलव पछि कतिवटा अङ्क छन्? एउटा अङ्क छ, 10 लेखिहाल्ने। बुझ्नुभयो नि? फेरि भनिदिन्छु, माथिको भनिदिन्छु, धेरै बुझाउनु पर्छ नि त। माथि अङ्क कति छन्? अङ्क मात्रै 25 छ, 25 दशमलव पछि 25 अङ्क छ, अपन 1 लेखिहाल्ने जसको पालामा नि। अब दशमलव पछि कतिवटा अङ्क छन्? दुईवटा, दुईवटा भने दुईवटा 0, 0, 25 का अपन 100, 25 गर्ने 25, 25 चौको 100, यसरी गर्न सकिन्छ है। मन्त्रीको हेर्नु त, माथि कतिवटा अङ्क छ? 2 मात्रै छ, अपन तलतिर 1 लेखिहाल्ने। अब दशमलव पछि कतिवटा अङ्क छ? एउटा छ, त्यही भएर 0 लेख्ने। अब यसलाई सानो गराउने, 2 एकाने 2, 2 पञ्चे 10 भनेको 51 5 is correct answer, 51 5 is correct answer. अब 3 को कति एन्सर हुन्छ? तपाईँले कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा गर्ने। के गर्ने? माथि कतिवटा अङ्क छन्? माथि अङ्क लेखिहाल्ने, 0 दशमलव पछिको अङ्क 1 5, नेपालीमा लेखेँ 1 5, अपन मन्त्री 1 लेखिहाल्ने। त्यसपछि दशमलव पछि कतिवटा अङ्क भए? 1 2, एउटा दुईवटा 0 शून्य थपिदिने। अब सानोलाई काटेर कति एन्सर आउँछ त्यो तपाईँले लेख्ने काम है त, त्यो तपाईँले लेख्ने काम। अब सबै तपाईँको 0.4लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? भिन्नमा त लग्ने काम यहाँसम्म गर्नुहुन्छ तपाईँले होइन, क्वेसन टिप्नु होला होइन। जस्तै यो 4 नम्बरको अप्ठ्यारो लाग्छ होला, म 4 नम्बर गरिदिन्छु है त। 4 नम्बर गर्ने त 0.1 भिन्नमा लग्ने, भिन्नमा भनेपछि माथि कतिवटा अङ्क छन्? 1 2 5, अपन 1 लेखिहाल्यौँ। दशमलव यहाँ छ नि त, 0 पछि दशमलव 1 2 3, कतिवटा अङ्क भए? 3वटा, एउटा दुईवटा तिनवटा। अब यसलाई टुक्राउनुहोस्, सानो बनाउनुहोस्। 25 25 गाने 25, 25 पञ्चे 125। अब 25 गाने 25, 25 चौको 25 चौको 100, 25 चौको 100 होइन, 25 चौको 100, चौको 100 भयो भने चौको 100, अब 1000 पुऱ्याउन लाग्यो भने यसो गर्नु न, माथि भनेको 1 2 5 यो लेख्यौँ, एक लेख्न पाइयो त दशमलव पछि है। अब 1 लेखिहाल्यौँ, दशमलव पछि कतिवटा अङ्क छ? तिनवटा, एउटा दुईवटा तिनवटा। अब यसलाई सानो बनाउनुहोस्, सानो बनाउन त तपाईँले जान्नुहुन्छ होला है। 25 25 25 एकाने 25, 25 तिन 75, 25 चौको 100, 25 पञ्चे 25ले 25 चौको चौको 100, 5 का 45, 5 का 45, 5 का 45 पनि जान्छ, 5 एकाने 5, 5 8 40, 51 8 छ हो, 51 8 is correct answer है त। 4 को ख, 4 को ख हो, गुड एन्सर। अब पाँचौँ हेरौँ त, 5 को अलि अप्ठ्यारो, ए भिन्नमा लैजान्छ त्यही त 12 माथि लेख्ने, अपन 1 लेख्ने, त्यसपछि कतिवटा दशमलव पछि कतिवटा अङ्क छन्? दुईवटा, यो दुईवटा लेख्ने, यसलाई सानो गराइदिने त भयो। अब प्रतिशतमा लैजाँदा 100ले गुणन गर्ने हो है, 100ले गुणन गर्ने हो। ल हेर्नु त, प्रतिशतमा लग्दा 100ले गुणन गर्ने, जस्तै कि 0.5लाई 0 नेपालीमा लेखेँ, 0.5लाई प्रतिशतमा लग्दा 100ले गुणन गर्ने। अब हेर्नुहोस् त, 5 दशमलव पछि कतिवटा अङ्क छ? एउटा अङ्क, एउटा शून्य खाइदियो, एउटा शून्य खाइदियो, 5 मात्रै बस्यो भनेको 10 इन्टु 5 50, 50% हो। 6 को ग हो। के गर्ने रे? फेरि त अलिक बुझ्नु भएन क्या। 0.5 छ, प्रतिशतमा लग्दा 100ले गुणन गर्ने 100। क्यालकुलेटर हानेर गरे नि हुन्छ, तर हाम्रो क्यालकुलेटर लग्न पाइन्न नि त, त्यही भएर दशमलव पछि एउटा अङ्क छ, 5 मात्रै हुनको लागि यो शून्य फाल्लो, 5 इन्टु 10 भनेको 50, 5 इन्टु 10 भनेको 50 है। अब 4
यो हेरेर यो गरिदियो भने बुझ्नुहुन्छ तपाईँले, अनि 8को चाहिँ तपाईँ आफै गर्नुहुन्छ। भनेको मतलब के छ, 0.4, 0.4 छ इन्टु 100 होइन। अब हेर्नु त, यो दशमलव पछि यो दशमलव यिनी दुइटा हराउनको लागि एउटा शून्य फालिन्छ, एउटा शून्य फालिन्छ। दशमलव पछि कति अङ्क, एउटा छ, त्यही भएर एउटा फाल्ने। 4 इन्टु 10 भनेको 40। अब 25को गर्नु त ल, 25को कति आउँछ तपाईँले कमेन्ट बक्समा गर्नु होला। हुन्छ, आजलाई चाहिँ म यति गर्छु है। यता पनि रहेछ, यता पनि रहेछ। 25%लाई दशमलवमा लैजाँदा, 25%लाई दशमलवमा लैजाँदा, दशमलवमा लग्ने है त्यो, 25%लाई दशमलव, 25 ठुलो कि 50? ल हेर्नु त, 25 एकाने 25, 25 चौको 100। अब यसलाई फेरि दशमलवमा लग्नुहोस् भन्न खोजेको कि, बुझ्नुभयो नि? यसलाई फेरि केमा लग्ने, दशमलवमा लग्ने। 25 एकाने 25, 25 चौको 100। अब यसलाई दशमलवमा लग्नुहोस्। अब 4 ठुलो कि 1? 4 ठुलो, 4 ठुलो बित्तिकै एउटा शून्य र एउटा दशमलव दिइहाल्ने, एउटा जिरो थप्ने। अब 4 काने 4, 4 दुना 4 दुना 8, कति रह्यो, 2 रह्यो। 2 पछि एउटा जिरो थप्ने, 20 बनाउने, 4ले 20लाई 4 5 20 भनेको 0.25, 0.25 is correct answer. 9को क is correct answer है। अर्को 20%लाई दशमलवमा लैजाँदा कति हुन्छ, 20%लाई, 20% प्रतिशत भनेको अपन 100। अब त्यसलाई के लाग्ने, कुन ठुलो, 20 एकाने 20, 20 काने 20, 20 दुई 40, 20 3 60, 20 चौको 80, 20 पञ्चे 100, 51 5 भयो। अब 51 5 कुन ठुलो, 5 ठुलो, भाग जान्छ जान्न, त्यही भएर 0 र दशमलव दिइहाल्ने। यसमा तल दशमलव दिँदा बित्तिकै यहाँ 10 थप्ने, 5 दुना 10, 0.2, 0.2 is correct answer है त। ल thank you. आजको भिडियो तपाईँलाई कस्तो लागेको, सुझाव सल्लाह र प्रतिक्रिया पाऊँ है। ठिक छ, जानेका कुराहरू सेयर गरिराख्छु। तपाईँलाई जुनसुकै क्षेत्रको पनि तपाईँलाई समस्या छ भने कृपया कमेन्ट बक्स खुल्ला छ, मेरो फेसबुक आइडी छ ऋषि सापकोटा, त्यसमा पनि कुरा गर्न सक्नुहुनेछ। फेसबुक पेज पनि छ, फेसबुक आइडी पनि छ, फेसबुक ग्रुप पनि छ, एउटा एजुकेसन नोटिस आरएस भन्ने फेसबुक ग्रुप छ, अनि शिक्षक सेवा आयोग लोकसेवा आयोग भन्ने एउटा फेसबुक पेज छ, अनि च्याटिङ ग्रुप छ। च्याटिङ ग्रुपमा नि तपाईँ समावेश हुन चाहनुहुन्छ भने मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर ऋषि सापकोटा भनेर फेसबुकमा सर्च गर्नुहोस्, त्यसपछि एसएमएस गरेर टिचिङ लाइसेन्स च्याट ग्रुप भनेर गर्नुभयो भने मैले त्यसमा पनि तपाईँलाई जोड दिनेछु खाली समय भएपछि। यसरी हामी दिनदिनै छलफल गर्नेछौँ है। Thank you so much.